मैले चाहिँ स्वयं चाहिँ कल्की अवतारसँग कुरा गरिसकेको छु। म कल्की अवतार हो, म यहाँ छु, यस्तो छु, उस्तो छु, मेरो अनुहार यो हुनेछ, म यो संसारमा आएपछि मलाई संसारले चिन्नेछ, यो यो हुनेछ, यो झन्डा हुनेछ भने झन्डा पनि मैले चाहिँ के अरे चाहिँ दोलखा भीमसेन भनेको दोलखा भीमसेन चाहिँ के अरे चाहिँ उहाँ मानव रूपमा जन्म लिन गइसक्नुभयो। यो कुरा चाहिँ संसारलाई थाहा छैन, मलाई थाहा, मलाई भन्दा विचार। उहाँ पनि मानव रूपमा जन्म लिन जानुभयो। कहाँ भने आन्ध्र प्रदेशको चाहिँ काला जातिमा चाहिँ के अरे बाहुन्नेको रूपमा चाहिँ जन्म लिन गइसक्नु भएको छ। मैले जुन राजा चाहिँ आउनुहुन्छ भनेको छु त्यो राजा यो धरतीमा आएरै छोड्नुहुन्छ।
अहिलेको जो पहिला हटेका राजा हुन् ती फेरि राजा बन्ने सम्भावना छैन,
विश्व अब यो राजा, यो पहिलाको पुरानो राजाको वंश आउँदैन, अब नयाँ शाह वंश आउँदैन, शाह वंश आउँदैन।
शाह वंश आउँदैन,
महेन्द्र र यो संसारको लागि अवतारी आशीर्वाद भनेको अत्यन्त महत्त्वपूर्ण आशीर्वाद हो र यो अवतारी आशीर्वाद यो संसारका मानिसहरूले पाइरहेका छन्, तर चाहिँ शेर्पाहरू तामाङ जातिले मात्रै पाएको छ, अन्य जातिले पाएको छैन। यो अवतारी आशीर्वाद चाहिँ बहुजाति बहुभाषीले पाउनुपर्छ भन्ने मैले चाहिँ उहाँको पाउमा राख्दाखेरि उहाँले चाहिँ तिमीले सही भन्यौ भनेर अनि त्यस पछाडि त्यो दिनमा चाहिँ त्यो देवभूमिका वासी हौँ हामी, त्यसैले हामीले चाहिँ नाम लेख्नु, जन्मेर नामकरण गर्ने बित्तिकैमा चाहिँ अगाडि श्री लेखेर अनि नाम लेख्न पाइन्छ। अरू संसारमा रहेका मानिसहरूले नामभन्दा अगाडि श्री लेख्न पाउँदैन। त्यसैले हाम्रो देशका चाहिँ वासीहरूको नाम अगाडिको श्री हटाउने चाहिँ दुष्प्रयास गरिरहेका छन्। तपाईँहरू पनि चाहिँ मृत्यु भएपछि आउने त यही धरती हो, तर चाहिँ के अरे चाहिँ को हो भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन। तपाईँ अवतारी भयो भने म अघिल्लो जन्ममा म साधु थिएँ, सन्त थिएँ, म धामी थिएँ, झाँक्री थिएँ, अथवा म डक्टर थिएँ, म चाहिँ डक्टरको छोरा थिएँ, अथवा चाहिँ म फलानाको छोरा हो भन्ने चाहिँ त्यो स्मरण शक्ति चाहिँ आउँछ, आउनुहोस् भनेर मैले चाहिँ सबैले थाहा पाउँछ नि।
सबैले थाहा पाउँछ आफ्नो पूर्वजन्म। दर्शक तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग धरतीपुत्र ओम बुद्धदीप गुरु हुनुहुन्छ। गुरु स्वागत छ हजुरलाई, आरामै हुनुहुन्छ छ नि गुरु?
नमस्कार, आराम छु।
हजुरले गुरु आमाबाट गुरुहरूबाट जुन शक्ति प्रदान गर्नुभयो, विशेष गरी तपाईँले चाहिँ जस्तो हेराउने, कुराउने, फुक्ने झाँक्रीहरू भए यस्ता कुराहरू त थुप्रै पनि छन् नेपालमा। तपाईँ विशेष गरी चाहिँ यो अवतारी भनेर आफूले चाहिँ अवतारी प्रदान गरेको भन्नुहुन्छ होइन, के हो यो खासमा? यो अवतारी भनेको के हो, यसको अर्थ चाहिँ के हो खासमा?
यो सही प्रश्न सोधिबक्स्यो। यो अवतारी भनेको चाहिँ कस्तो हो भने यो अवतारी आशीर्वाद योभन्दा कई हजार युग वर्षदेखिको कई तपस्वीहरू छन्, कई यो संसारमा कई चाहिँ धर्मात्मीहरू छन्, कई गुरुजनहरू, कई चाहिँ सिद्धि प्राप्त गरेका हुनुहुन्छ। तर चाहिँ उहाँहरूले पनि यो धरतीको लागि, मानवको लागि, कल्याणको लागि ल्याउन नसकेको चाहिँ ठुलो कृपा हो यो। मैले चाहिँ श्रीहरि पितामह भन्छु, मैले उहाँको उहाँलाई सम्बोधन गर्दाखेरि उहाँ चाहिँ श्रीहरि विष्णु भगवान भइबक्सिन्छ। उहाँ लगायत सम्पूर्ण देवी देवताको चाहिँ के अरे चाहिँ ठुलो चाहिँ एउटा विश्व ब्रह्माण्ड सम्मेलन भन्छु मैले। विश्व ब्रह्माण्ड सम्मेलनको कार्यमा, विश्व ब्रह्माण्ड सम्मेलनको कार्य गर्दाखेरि मैले चाहिँ यो संसारभरि रहेका मानवहरूको लागि के चाहिँ उद्धार गरौँ त भनेर मैले चाहिँ सोच विचार गर्दाखेरि मैले विश्व ब्रह्माण्ड सम्मेलनमा उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि, बिन्ती गर्दै जाँदाखेरि मलाई चाहिँ मनमा के आयो र भने यो संसारको लागि अवतारी आशीर्वाद भनेको अत्यन्त महत्त्वपूर्ण आशीर्वाद हो र यो अवतारी आशीर्वाद यो संसारका मानिसहरूले पाइरहेका छन्, तर चाहिँ शेर्पाहरू तामाङ जातिले मात्रै पाएको छ, अन्य जातिले पाएको छैन। यो अवतारी आशीर्वाद चाहिँ बहुजाति बहुभाषीले पाउनुपर्छ भन्ने मैले चाहिँ उहाँको पाउमा राख्दाखेरि उहाँले चाहिँ तिमीले सही भन्यौ भनेर अनि त्यस पछाडि त्यो दिनमा चाहिँ त्यो पछाडि आएर चाहिँ लो आऊ यहाँ भनेर मलाई चाहिँ स्वागत गर भनेर मैले चाहिँ स्वागत गरेर उहाँलाई चाहिँ उ गर्दाखेरि कम्प गरेर उहाँले चाहिँ बिन्ती गर्दाखेरि लो यो अवतारी आशीर्वाद तिमीलाई दिएँ मैले, तिमीले यो संसारमा भएका सत्कर्म गर्नेहरूलाई देऊ भनेर दिइबक्सेको आशीर्वाद हो यो। त्यस कारणले यो अवतारी आशीर्वाद मैले प्राप्त गरेको श्रीहरिको पाउबाट ल्याएको आशीर्वाद हो। यो सृष्टिका देवी देवता सबैले चाहिँ समग्रमा प्रदान गरिबक्सेको चाहिँ कृपा हो यो। त्यस कारणले म यो आशीर्वाद यो जात, यो जाति, यो भाषा भाषीले मात्रै होइन कि यो सबैले चाहिँ प्राप्त गर्न सक्छ।
कस्तो मान्छेले चाहिँ पाउँछ गुरु? खासमा चाहिँ जस्तो सबै जातिले त पाउने भए, पाउने भन्नुभयो, कस्तो मान्छेले चाहिँ, कस्तो खालको मान्छेले
सबै जातिले पाउँछ, तर चाहिँ सत्कर्म गर्न पर्यो। सकेसम्म देवी देवताका भक्ति गर्ने, देवी देवताको भक्ति हामी त चाहिँ के अरे चाहिँ बौद्धिस्ट हौँ, हामी चाहिँ क्रिस्चियन हौँ, हामी चाहिँ मुस्लिम हौँ, हामीले चाहिँ यो हिन्दू धर्म भन्ने चाहिँ मान्छेले हिन्दू होइन, हामी यो संसार, यो सृष्टि, यो आकाशमुनि रहेका प्राणीहरू सबैको धर्म चाहिँ सत्य सनातन धर्म हो। अवतारी आशीर्वाद सबैले लिन चाहिँ सफल हुन सक्छ, सबैले प्राप्त गर्न सक्छ। तर यो प्राप्त गर्नको लागि सत्कर्म गर्न पर्यो, मानवको लागि मानव कल्याणी कार्य गर्न पर्यो, मानवलाई चाहिँ के अरे उद्धार कार्य गर्न पर्यो। प्राणीहरू कसैको पनि हत्या हिंसा गर्नु भएन। जसरी बुद्ध भगवानले सबै प्राणीको समग्र चाहिँ समान माया गर, समानसँग चाहिँ गर, हत्या हिंसा नगर भनी बक्सेको छ, त्यस्तै गरी हत्या हिंसाबाट टाढा रहनु पर्यो, हत्या हिंसा गर्नु भएन। सबै प्राणीको आफ्नो प्राणको जति माया गरिन्छ, जति सम्मान गरिन्छ, त्यति नै अरूको प्राणको चाहिँ माया सम्मान गर्न सक्नु पर्यो। त्यसको लागि चाहिँ यो अवतारी आशीर्वाद चाहिँ सबलाई चाहिँ दिनु, सबलाई चाहिँ प्राप्त गर्न सक्छ। तर सत्कर्म गर्नु पर्यो।
सत्कर्ममा हिँडेको हुनु पर्यो,
यो संसारमा मैले चाहिँ योभन्दा अगाडि कई चाहिँ के अरे अवतारीहरू भएर जन्म लिनु हुनेछ भनेर मैले नाम चाहिँ बोलेको छु। ती अवतारीहरू पनि यो देशलाई, यो संसारलाई केही न केही दिएर, केही न केही गरेर गएकाहरूको नाम मैले चाहिँ बोलेको छु। त्यसैले हामी यो संसारमा जन्म लिइसकेपछि यो संसारको लागि केही न केही दिएर, केही न केही गरेर जानुपर्नेछ। यो चाहिँ हामीले कहिल्यै पनि भुल्न हुँदो रहेछ, चाहे स्त्री होस् चाहे पुरुष होस्, हामीले अरूको लागि चाहिँ दिन सक्नुपर्नेछ, दिन सक्नुपर्नेछ। अरूलाई दिनु नै अत्यन्त ठुलो कल्याणकारी काम हुने रहेछ। म आज चाहिँ यही भिडियोबाट भन्न चाहन्छु, हाम्रो एमालेको कुन चाहिँ नेताले चाहिँ के अरे चाहिँ यो वृद्ध भत्ताको चाहिँ के अरे चाहिँ थालनी गर्नुभएको मनमोहन अधिकारी सही भन्नुभयो।
मनमोहन अधिकारी।
मनमोहन अधिकारीले पनि अवतारी भएर आउने चाहिँ कृपा प्राप्त गर्नुभएको छ। भनेपछि यो देशको लागि, यो जनताको लागि हामी भनेको देवभूमिका वासी हौँ हामी। त्यसैले हामीले चाहिँ नाम लेख्नु, जन्मेर नामकरण गर्ने बित्तिकैमा चाहिँ अगाडि श्री लेखेर अनि नाम लेख्न पाइन्छ। अरू संसारमा रहेका मानिसहरूले नामभन्दा अगाडि श्री लेख्न पाउँदैन। त्यसैले हाम्रो देशका चाहिँ वासीहरूको नाम अगाडिको श्री हटाउने चाहिँ दुष्प्रयास गरिरहेका छन्। यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ।
श्रीको सट्टामा मिस्टर मिसेसहरू राख्न थाल्यो नि त अहिले त।
त्यो होइन, श्री भनेको चाहिँ ओम भन्दा तल पछिको चाहिँ शब्द हो। श्री भनेको अत्यन्त महत्त्वपूर्ण शब्द हो। त्यस कारणले यो श्री हटाउन हामी नेपालीले कहिल्यै पनि हुँदैन। मैले योभन्दा अगाडिको भिडियोमा के भनेको छु भने
त्यसको महत्त्व के छ गुरु? श्रीको महत्त्व के छ खासमा? थोरै त्यसको महत्त्व पनि बताइदिनु।
श्रीको महत्त्व भनेको त श्री कृष्ण भनिन्छ, श्री हरि भनिन्छ होइन। उहाँहरूको नाम पनि श्री भन्दा, उहाँको नामभन्दा अगाडि श्री आउँछ भने हामी पनि त्यो ऊ प्राप्त गरेका मानिस हो क्या हामीहरू। त्यो कृपा प्राप्त गरे, कृपा प्राप्त नगरिकन मैले आज चाहिँ विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ओम बुद्धदीप, ओम बुद्धदीप प्राप्त गरेँ भनेपछि यो ओम बुद्धदीप प्राप्त गर्नको लागि मैले कति सङ्घर्ष, कति दुःख कष्ट गरेर मैले हर कार्यहरू चाहिँ मैले आफ्नो प्राणको चाहिँ के अरे चाहिँ प्रवाह नगरिकन, आफ्नो घर परिवारको प्रवाह नगरिकन कार्य गरेको हुनाले मैले आज यहाँ यत्रो धरतीपुत्र ओम बुद्धदीप प्राप्त गरेको हो। हेर्नुहोस्, म आज यो संसारमा छु, भोलि चाहिँ मेरो वंशहरूले धरतीपुत्र ओम बुद्धदीपको चाहिँ वंश हो यो भनेर यो संसारले चाहिँ हेर्ने छ मेरो वंशलाई। त्यस कारणले यो नाम भनेको आज चाहिँ बुद्ध भगवानको चाहिँ जन्मथलो चाहिँ कपिलवस्तु तिलौराकोटलाई चाहिँ कति महत्त्वको साथ हेरिन्छ मान्छेले भने त्यस्तै गरी मैले गरेका कृतिहरू पनि यो संसारमा चाहिँ रहिरहनेछ। अवतारी आशीर्वाद मानिसले चाहिँ गएर चाहिँ अहिले त चाहिँ बुझेको छैन। अवतारी आशीर्वाद भनेको यो पृथ्वीमा पनि दिने मान्छे आयो र यस्तो पनि ल्याउन सक्यो र भन्ने चाहिँ मान्छेलाई चाहिँ ऊ होला। मैले चाहिँ कई मान्छेहरूलाई चाहिँ धामी झाँक्री माता साधु सन्तहरूलाई आफ्नो शक्तिलाई सोध्नुहोस् र मैले ल्याएको यो कृपा हो होइन संसारलाई चाहिँ सुनाउनुहोस् र आउनुहोस्, अगाडि आउनुहोस्। तपाईँहरू पनि चाहिँ मृत्यु भएपछि आउने त यही धरती हो, तर चाहिँ के अरे चाहिँ को हो भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन। तपाईँ अवतारी भयो भने म अघिल्लो जन्ममा म साधु थिएँ, सन्त थिएँ, म धामी थिएँ, झाँक्री थिएँ, अथवा म डक्टर थिएँ, म चाहिँ डक्टरको छोरा थिएँ, अथवा चाहिँ म फलानाको छोरा हो भन्ने चाहिँ त्यो स्मरण शक्ति चाहिँ आउँछ। आउनुहोस् भनेर मैले चाहिँ सबैले थाहा पाउँछ नि।
सबैले थाहा पाउँछ आफ्नो पूर्वजन्म। जस्तो अहिले धेरै मातापिताहरू धामी झाँक्रीहरूले तपाईँले भने जस्तो अब यो अवतारी आशीर्वादको विषयमा चाहिँ उहाँहरूलाई बोल्या सुनिँदैन के, तपाईँले नयाँ कुरा ल्याइराख्नु भएको छ।
उहाँहरूलाई यो विषयमा यो त धेरै माथिको कुरा हो, यो त धेरै माथिको।
उहाँहरूभन्दा तपाईँ फरक हो गुरु।
यहाँ कहाँसम्मको धामी झाँक्री माताहरू हुनुहुन्छ, म उहाँहरूको इन्सल्ट गरेको होइन, तर उहाँहरू चाहिँ के भनिबक्सिन्छ भने भीमेश्वर चाहिँ भीमसेन देवता भनेर भन्छ। भीमेश्वर भनेको चाहिँ देवाधिदेव महादेवको चाहिँ पुत्र भइबक्सिन्छ। दोलखा भीमेश्वर महादेव है। दोलखा भीमसेन भनेको दोलखा भीमसेन चाहिँ के अरे चाहिँ उहाँ मानव रूपमा जन्म लिन गइसक्नुभयो। यो कुरा चाहिँ संसारलाई थाहा छैन, मलाई थाहा, मलाई भन्दा विचार। उहाँ पनि मानव रूपमा जन्म लिन जानुभयो कहाँ भने आन्ध्र प्रदेशको चाहिँ काला जातिमा चाहिँ के अरे बाहुन्नेको रूपमा चाहिँ जन्म लिन गइसक्नु भएको छ। हेर्नुहोस्, यो किनकि कृष्ण भगवानको आदेशबाट चाहिँ मैले पठाएको उहाँलाई। उहाँ किनकि मभन्दा अग्लो, मभन्दा बलियो, यो संसारमा देवी देवता पनि छैन भन्ने उहाँ घमण्ड लिने भएको हुनाले कृष्ण भगवानको छलबाट उहाँलाई चाहिँ के अरे यो भनेर पठाइदेऊ भने भएर मैले पठाइदिएको हो।
भीमेश्वर महादेवलाई, भीमेश्वरलाई, भीमसेनलाई,
भीमसेनलाई भीमेश्वर महादेव त देवाधिदेव महादेवको पुत्र भइबक्सिन्छ भीमेश्वर महादेव। उहाँको शिलामा हो पसिना आउने, भीमेश्वर महादेवको शिलामा हो पसिना आउने, भीमसेनको शिलामा होइन पसिना आउने। यो कुरा चाहिँ आज म यो संसारले चाहिँ जानुन् भनेर म यो मिडियाबाट बताउँछु।
त्यो मान्छेलाई भ्रम छ मान्छेलाई।
भीमेश्वर महादेवको शिलामा हो पसिना आउने, भीमसेनको शिलामा पसिना होइन आउने।
तपाईँ मातापिताहरूले चाहिँ जस्तो भविष्यवाणी गरेको हजुरले सुन्नुभएको छ होइन गुरु?
संसार हजुर सुन्छु।
अनि तपाईँले चाहिँ के यस भविष्यवाणी गर्ने कुरामा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? मान्छेले कसैको भविष्य यस्तो हुँदैछ भनेर चाहिँ पत्ता लगाउने कुरा कहाँसम्मको सत्य हो?
मैले मान्छेको भविष्य भन्दा पनि मैले यो संसारमा म चाहिँ विश्व ब्रह्माण्ड अधिनायक भएको हुनाले, म विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ओम बुद्धदेव भएको हुनाले म विश्व ब्रह्माण्डको यो संसारमा भएका चाहिँ हुनेवाला चाहिँ यस्ता विकृति विसङ्गतिहरूको अन्त्य हुँदैछ, यो संसार परिवर्तन हुँदैछ, यो संसारमा कुन कुन तरिकाले परिवर्तन हुँदैछ भनेर मैले चाहिँ ती कुराहरू चाहिँ अब सबै कुरा भन्न मिल्दैन, केही कुराहरू मैले चाहिँ गोप्य राख्न पर्ने रहेछ, केही कुराहरू मैले चाहिँ अलिअलि अलिअलि गरेर मैले बताइराखेको छु योभन्दा अगाडिका भिडियोहरूमा। त्यो मेरो भिडियो चाहिँ दुईचोटि तिनचोटि हेऱ्यो भने मात्रै त्यो मेरो बोलेको गहिराइमा पुग्न सक्छ मान्छे, नत्र भने त्यसले चाहिँ यसले यो बोल्यो भने त्यसको चाहिँ ऊ अर्थै नराखिकन गयो भने त्यसले चाहिँ कहिले पनि बुझ्दैन। हेर्छु,
थुप्रै भविष्यवाणीकर्ताहरू अथवा जो पढे लेखेका छन् नि योसँग सम्बन्धित नै भविष्य ज्योतिष पढेकाहरू नेपालको राजनीति व्यवस्थासँग नेपालको राजनीति अथवा गणतन्त्र ढलेर राजतन्त्र आउँछ पनि भन्छन् क्या थुप्रै अहिले पछिल्ला ज्योतिषीहरू।
यो मैले चाहिँ आजभन्दा 4 वर्ष अगाडि चाहिँ बनाएको भिडियोमा चाहिँ मैले बोलेको छु, राज संस्था चाहिँ आउँदैन भनेको छु।
तपाईँको भनाइ चाहिँ के छ?
अहिले पनि यो बजारको जुन चहलपहललाई मैले चाहिँ मध्यनजर गरेर मैले एक दिन ध्यान बसेर हेरेँ। त्यो ध्यानमा चाहिँ मैले के देखेँ भन्दाखेरि म आज यो भिडियोबाट खुलाइदिन्छु अलिकति। राजा चाहिँ आएको चाहिँ देखेँ मैले, तर चाहिँ राजा आएर चाहिँ गद्दीमा बसेको देखिनँ। गद्दीमा चाहिँ बस्दाखेरि यहाँ चाहिँ तलबाट चाहिँ यसरी सोला निक्लिएको चाहिँ देखेँ। अनि बस्न खोज्नुभयो, अर्को सिटमा पनि सोला निक्लियो, अर्को सिटमा गएर बस्दा अर्को सिटमा पनि सोला निक्लिएपछि अनि त्यस पछाडि उहाँ चाहिँ त्यहाँबाट चाहिँ हिँडेको देखेको छु मैले है। भनेपछि त्यो देख्नको चाहिँ अर्थ चाहिँ के हो, यो चाहिँ समाजले चाहिँ अथवा चाहिँ ज्योतिषीहरूले अरू कसैले निकाल्न सक्ला है।
को राजा आउनुभयो?
तर चाहिँ राजा आएको चाहिँ मैले देखिनँ क्या। राजा आउँदैन भनेर मैले पहिल्यै चाहिँ भनिराखेको छु। राजा चाहिँ आउनु हुँदैन, राजा आउन यो देशको लागि अनिवार्य छ, तर अहिले होइन, त्यो समय लाग्छ धेरै नै। मैले जुन राजा चाहिँ आउनुहुन्छ भनेको छु त्यो राजा यो धरतीमा आएरै छोड्नुहुन्छ।
अहिलेको जो पहिला हटेका राजा हुन् ती फेरि राजा बन्ने सम्भावना छैन,
विश्व अब यो राजा, यो पहिलाको पुरानो राजाको वंश आउँदैन, अब नयाँ शाह वंश आउँदैन, शाह वंश आउँदैन।
शाह वंश आउँदैन।
महेन्द्र र वीरेन्द्रको अनुहार भएको नेपाल त नेपालमै हो, विश्व ब्रह्माण्ड चाहिँ आफ्नो अधीनमा राख्न सक्ने शक्ति भएको राजा आउनुहुन्छ। कल्की अवतार चक्रधारी सत्यदेव भनेर मलाई चाहिँ स्वयं जगत जननी आदिशक्ति परमेश्वरीले चाहिँ ज्ञान गराइबक्सेको छ एउटा। दोस्रो कुरा फेरि मैले चाहिँ स्वयं चाहिँ कल्की अवतारसँग कुरा गरिसकेको छु। म कल्की अवतार हो, म यहाँ छु, यस्तो छु, उस्तो छु, मेरो अनुहार यो हुनेछ, म यो संसारमा आएपछि मलाई संसारले चिन्ने छ, यो यो हुनेछ, यो झन्डा हुनेछ भनेर झन्डा पनि मैले चाहिँ के अरे चाहिँ देखाइदिइसकेको छु, बनाएरै मैले चाहिँ के अरे चाहिँ उ गरिसकेको छु।
कल्की अवतारको
कल्की अवतारको झन्डा होइन, यो देशको झन्डा यो हुनेछ भनेर दिइबक्सेको छ है।
मतलब चाहिँ देशको झन्डै चेन्ज हुने फेरि
देशको झन्डा चाहिँ उही नै रहन्छ, त्यही झन्डामा चाहिँ सूर्य माथि चन्द्र तल र त्रिशूल अनि डमरू सहितको झन्डा हुन्छ। यी डमरू पनि एउटा शक्ति हो, त्रिशूल पनि एउटा शक्ति हो, त्रिशूल देव होइबक्सिन्छ। अनि त्यस पछाडि चाहिँ सूर्यदेव चाहिँ हाम्रो चाहिँ नेपालबाटै यहाँ मैले चाहिँ त्यो यहाँको होइबक्सिन्छ भनेर भनेको छु। चन्द्रदेव हाम्रो नेपालमै उत्पत्ति होइबक्सेको हो। त्यो चन्द्र र चाहिँ सूर्य भन्ने एउटा उपकरण हो, त्यो देवताले चलायमान गर्ने एउटा उपकरण हो क्या। जस्तो हामीले घडी बाँधिन्छ, घडी बाँधेपछि चाहिँ आफै चलिरहेको हुन्छ नि, त्यस्तै हो। त्यो नबाँधिकन त त्यो घडी चल्दैन होइन। त्यस्तै जस्तो चाहिँ एउटा चाहिँ उपकरण हो, देवताले चलायमान गर्ने एउटा उपकरण हो।
एउटा उपकरण हो।
यो ओम पनि, ओम भन्ने एउटा चाहिँ शब्द छ नि, यो ओम पनि एउटा यो सृष्टि संसार चलायमान गर्नको लागि एउटा ओम पनि एउटा उपकरण हो।
जस्तो
उपकरण देवी देवताले उत्पत्ति गरिबक्सेको ओम भनेपछि सबैको पाउ छुने त्यस्तो उपकरण हो। पहिलाको ओमको पनि अन्त्य भएर ओम भनेको चाहिँ जस्तो हजुरले यो क्यामेरा चलाइबक्स्यो, हजुर क्यामेराम्यान होइबक्स्यो, मिडिया होइबक्स्यो, यो चलाउन छोडेपछि यो अर्कोले चलायो भने ऊ भयो नि त मिडिया क्यामेराम्यान त होइन र। त्यस्तै जस्तै अहिले चाहिँ विष्णु भगवान, पहिलाको जुन विष्णु भगवान होइबक्सिन्थ्यो उहाँ पनि अहिले पहिलाको ओमको अन्त्य भयो र अहिले चाहिँ उहाँ चाहिँ ओम श्री, पहिलाको विष्णु भगवान अहिले चाहिँ श्रीहरि भन्छु मैले, उहाँ चाहिँ के अरे उहाँको नामै श्रीहरि हो। उहाँ चाहिँ अहिले ओमको सिंहासनमा बसेर ओमको कार्यभार सम्हालिबक्सेको छ।
सम्हालिराख्नु भएको छ। त अब अन्तिमतिर आउँदैछ गुरु हामी, अनि अन्तिमतिर आउँदैछौँ।
हेर्नुहोस् है। त्यस कारणले चाहिँ
यो तपाईँले अवतारी आशीर्वाद भन्नुभयो, तपाईँ कसरी दिनुहुन्छ अवतारी आशीर्वाद चाहिँ दिन चाहनेलाई, लिन चाहनेलाई?
अवतारी आशीर्वाद, यो सही प्रश्न सोध्नुभयो, यो मान्छेलाई धेरै चाहिँ दुविधा भइरहेको होला। अवतारी आशीर्वाद भनेको मैले चाहिँ 50 वर्ष कटेको हुनुपर्छ। 50 वर्षभन्दा माथि कटेको भयो भने त्यसले चाहिँ हत्या हिंसा गर्दैन होइन, कुनै पनि त्यस्ता चाहिँ स्त्री पुरुष यस्ता विभिन्न चाहिँ उहरू चाहिँ नराम्रो कामहरू गर्दैन र त्यसले चाहिँ के अरे चाहिँ कुल आफ्नो चाहिँ पितृहरूलाई चाहिँ आफ्नो चाहिँ उसमा राखेको हुन्छ, सबै तारिसकेको हुन्छ। त्यसले तारिसकेको वायुहरू तारिसकेको हुनु पर्यो। अनि त्यस पछाडि उसलाई चाहिँ हाम्रो यो सत्य सनातन धर्म मान्नेहरूलाई चाहिँ कुल वायुहरू हुन्छ र तिनलाई चाहिँ तारेर अनि मात्रै त्यो आशीर्वाद लियो भने राम्रो हुन्छ होइन। तर यो अरू अन्य धर्म मान्नेहरूलाई चाहिँ त्यस्तो चाहिँ हुँदैन, उनीहरूले पनि अवतारी आशीर्वाद चाहिँ प्राप्त गर्न सक्छ, तर चाहिँ उनीहरूले चाहिँ सत्य सनातन धर्मपट्टि चाहिँ झुकाव हुनुपर्छ।
हुनु पर्यो।
किनकि यो संसार, यो सृष्टिमा जति पनि प्राणीहरू छ, हामीले मात्रै धर्म मान्दैन। धर्म भनेको फलफुलले पनि मानिबक्स्या हुन्छ, दुबो पाती फुलले पनि मानिबक्स्या हुन्छ, पशु पन्छी प्राणीहरूले सबैले आफ्नो आफ्नो तरिकाले मानिबक्स्या हुन्छ। हामीले थाहा नपाएर तिनको चाहिँ हामीले नदेखेर मात्रै हो। मन्दिरमा गयो भने गाईले पनि गएर मुन्टो निहुर्याएर चाहिँ गएर चाहिँ उ गरिबक्स्या हुन्छ। यो पशु पन्छी सबैले चाहिँ देवी देवतालाई देखिबक्सेको हुन्छ, हामीले मात्रै हो नदेख्ने, हामीले मात्रै हो नदेख्ने।
हामी मानवले मात्रै हो नदेख्ने, पशु पन्छी प्राणी चराचुरुङ्गीले सबले देखिबक्सिन्छ देवी देवतालाई, तर उहाँहरू बोल्न सकिबक्सिन्न। हामी चाहिँ बोल्छौँ, हामीले मैले देखेँ भनेर चाहिँ भन्छौँ, तर उहाँहरूले चाहिँ भनिबक्सिन्न।
देख्नु
त्यो कारणले उहाँहरूलाई चाहिँ देख्ने बनाइबक्छ, हामीले चाहिँ नदेख्ने बनाइबक्सेको।
50 वर्ष कटेको हुनु पर्यो होइन?
50 वर्ष कटेको हुनु पर्यो, सत्कर्म गर्ने चाहिँ हुनु पर्यो, हैन?
तपाईकोमा चाहिँ आउन भन्न चाहनुहुन्छ चाहनुहुन्न?
हत्या हिंसा
जस्तो त्यस्तो इच्छा भएकाहरू तपाईकोमा चाहिँ कसरी सम्पर्क
आउन सक्छ। मैले चाहिँ के अरे 6-6 महिनामा, अब चाहिँ 6-6 महिनामा चाहिँ कार्य गर्ने योजना गरेको छु। पहिला पहिला एक एक वर्षमा चाहिँ वर्षको एकचोटि मेरो जन्मदिनको दिनमा मात्रै मैले चाहिँ गर्थेँ। त्यो जन्मदिन पारेको किन भन्दाखेरि म यो संसार छोडेर गएपछि आउनेवाला भावी पुस्ताले चाहिँ मेरो जन्मदिन चाहिँ को दिनमा चाहिँ यसरी दिएको भनेर चाहिँ सबैले दीप जलन गरेर चाहिँ के अरे उत्सव मनाओस् भनेर मैले चाहिँ जन्मदिन पारेको हो। किनकि मैले यो संसारलाई धेरै कुराहरू चाहिँ दिएको छु, अहिले चाहिँ देखा परेको छैन। समय आउँदाखेरि यहाँ चाहिँ मैले दिएका कुराहरू यो संसारका मान्छेहरूले उपभोग गर्न पाउँदाखेरि उनीहरूले चाहिँ हर्ष उल्लास मान्नुहुनेछ। मैले धेरै कुराहरू यो देशको लागि मात्रै होइन, यो विश्व ब्रह्माण्ड यो सृष्टिकै लागि धेरै ठुलो कार्य गरेको छु। यो संसारबाट चाहिँ अन्याय अत्याचारमा परेको हामी मानवहरूलाई अन्याय अत्याचार भएका विकृति विसङ्गतिको अन्त्य गरेको छु मैले। यो अन्त्य गरेको छु भन्दाखेरिमा चाहिँ के के गरेको छु भनेर अरूले पनि भनेका छन्। मैले यो संसारमा मेरो उदय भएको, संसारमा चाहिँ के अरे चाहिँ विकृति विसङ्गतिलाई अन्त्य गर्नको लागि उदय भएको भन्ने भन्नुभएको छ। तर मैले त्यो मात्रै नभनेर मैले रावणसँग युद्ध गरेर रावणको अन्त्य गरेको छु। पहिलाको सूर्यदेवसँग युद्ध गरेर पहिलाको सूर्यदेवको अन्त्य गरेर नयाँ सूर्यदेव स्थापना भइबक्सेको छ सूर्यलोकमा। चन्द्रलोकमा चाहिँ चन्द्रदेवसँग युद्ध गरेर चन्द्रलोक उहाँको अन्त्य गरेर चन्द्रदेवको चाहिँ के अरे चाहिँ नयाँ स्थापना भएको छ। त्यस्तै गरी चाहिँ असुर शक्तिहरूसँग पनि धेरै ठुलो युद्ध गरेको छु। देवी देवताहरूसँग पनि धेरै युद्ध गरेको छु। मैले शनिदेवसँग पनि युद्ध गर्न गएँ र मैले धेरै कार्यहरू गरेर मैले धेरै दुःख कष्ट गरेर मैले यहाँसम्म आइपुगेको छु। अहिले मलाई चाहिँ शान्ति छ र पनि मलाई चाहिँ अझै पनि मलाई चाहिँ पहिला दिएका मेरो शरीरमा दिएका पीडा कष्टहरू, अदृश्य शक्तिले दिएका पीडा कष्टहरू अझै मेरो शरीरमा चाहिँ कष्ट भइरहेको छ। त्यो निक्लिएर जान्छ अवश्य पनि, किनकि म त्यो आफै निक्लिएर जान्छ।
अवश्य जान्छन्,
किनकि मलाई यत्रो सृष्टिको देवी देवता स्वयं सृष्टि अधिपति ईश्वरको चाहिँ कृपा छ मेरो शिरमाथि भने त्यो चाहिँ के अरे पीडा नजानी भन्ने चाहिँ कुरै छैन है। अब यी अदृश्यले दिएका चाहिँ कष्ट त जान्छ नै, तर आफ्नो शरीरमा भएको कष्ट चाहिँ के अरे चाहिँ यो चाहिँ असम्भव हुँदो रहेछ। डाक्टर भठा जानै पर्ने छ, डाक्टर भठा जानै पर्छ, मैले औषधि खानै पर्छ। मेरो यति ठुलो कृपा भए तापनि मैले चाहिँ यो कुरा म आज चाहिँ भन्छु कि डाक्टरी औषधि भनेको मान्नै पर्ने रहेछ। हामीले यो कुरालाई चाहिँ स्वयं देवी देवताले पनि डाक्टरी औषधि खाऊ जाऊ गएर भनी बक्सिन्छ, म खान्छु हेर्छु, यो औषधि खाऊ तिमीलाई यो छ भनी बक्सिन्छ।
स्वीकार्नु भएको छ।
मैले किनकि यो मलाई के भएछ भनेर मैले गर्दैन, मलाई यो भएको छ भन्ने कुरा पीडा मैले थाहा पाउँछु। मलाई कहाँ छ, के छ, के भइरहेछ भन्ने कुरा, मेरो किडनी ठिक छ छैन, मेरो मुटु ठिक छ छैन, मेरो फोक्सो ठिक छ छैन भन्ने कुरा चाहिँ मैले थाहा पाउँछु। तर चाहिँ मैले त्यति केयर गर्दिनँ मेरो आफ्नो शरीरलाई। मैले किन भन्दाखेरि यति ठुलो कृपा प्राप्त गर्न सफल भएँ, यो संसारको लागि मैले यति ठुलो चाहिँ कार्य गर्न पाएँ, म यसै गौरवले खुसी छु। मलाई चाहिँ आफ्नो प्रवाह छैन मलाई क्या, यो शरीर त एक दिन जानै पर्ने रहेछ, म जान्छु नै, तर म चाहिँ यो संसारमा फेरि चाहिँ आउने छु र मैले जुन गर्न खोजेका कार्यहरू, मैले बोलेका शब्दहरू धेरै छन्, ती कार्यहरू मैले पुरा गर्नेछु भनेर मैले चाहिँ यो मिडियाबाट भन्न चाहन्छु।
हस् गुरु, समय दिनुभयो, समय र सम्झाले तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरहरूले पनि मेरो कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। म हजुरहरूको यस च्यानललाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र संसारभरि हेरेर बस्नुभएका सबै मेरा शुभचिन्तक, संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी, यो संसारबाट चाहिँ प्रकृतिले चाहिँ रूप परिवर्तन गरी बक्सेको छ, त्यसैले आफ्नो ज्यान धनको सुरक्षित गरी हाँसी खुसी रहनुहोस् भनेर भन्दै म बिदा हुन्छु।